नमस्कार। लोकसेवा तयारी गर्दा सबैभन्दा गाह्रो मानिने टपिक र सबैभन्दा बढी सोधिने टपिक पनि हैन, त्यो भनेको धेरैलाई लाग्ने भनेको संविधान हो, विथ नो डाउट हैन। सो अब मैले यस्तो तरिकाले तपाईलाई हरेक प्रश्नहरू सल्भ गराइदिँदैछु यहाँ, जुनबाट कुराबाट तपाईले जुन मौलिक हककादेखि लिएर जति पनि संविधानका धाराहरू सम्पूर्ण कसरी याद गर्न सकिन्छ भन्ने कुरा तपाईले याद गर्नुहुनेछ। पहिलो कुरा चाहिँ के छ भने भाषा तथा संस्कृतिको हक नेपालको संविधानमा कहाँ उल्लेख छ, मौलिक हकको कुन धारामा छ भन्ने कुरा अब यसरी सोधियो हैन। अब यसलाई कसरी याद गर्ने, कसरी सम्झिने त यो कुरा भने जस्तै मानौ पहिलो कुरा बुझौँ धारा नम्बर 26 मा के छ है त। धारा नम्बर 26 मा के छ भनेर कसरी सम्झिने, प्रश्नबाटै उत्तर निकाल्ने कोसिस गर्छौँ क्या हामीले है त। 6 20 है। अब 26 ले के भनेको छ, 26 ले छवि, 26को छवि को व्यक्तिको छवि राम्रो हुन्छ अरे? जो मान्छे धार्मिक छ त्यो मान्छेको छवि के हुन्छ त? राम्रो हुन्छ। त्यही भएर धार्मिक स्वतन्त्रताको हक केमा छ त? धारा नम्बर 26 मा छ भनेर यसरी तपाईले सम्झिनुहुन्छ। हुन त आजभोलि त अब धार्मिक व्यक्तित्वहरू पनि विभिन्न कुराहरूमा के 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 अब फसेको के के देखिन्छ हैन, तर कदम कदापि त्यो एक्सेप्सन कुरा देखेर प्रायः जसो जो मान्छे धार्मिक हुन्छ हैन उसलाई हामीले के गर्छौँ त, के छ भन्दा उसको हाम्रो छवि राम्रो छ भनेर मान्छौँ हैन। सो 26 ले के भन्छ, 26ले छवि कसको राम्रो हुन्छ? धार्मिक व्यक्तित्वको। त्यही भएर धार्मिक स्वतन्त्रताको हक धारा नम्बर 26 मा छ। धारा 17 मा के छ त भन्दा हेर्नुहोस् त, धारा 17 यहाँ के छ, 17 ले के भन्छ, स त र। अब हेर्नुहोस् है, यो लेखाइमा नजानुहोस्, प्रोनाउन्सिएसनमा जानुहोस् है। यहाँ 17 ले के भनेको छ, स त र अर्थात् स्वतन्त्र भनेर तपाईँले सम्झिनु पर्यो। के अरे? स त र अर्थात् स्वतन्त्र, स्वतन्त्र हैन, स्वतन्त्र, यसरी तपाईँले सम्झिनु पर्यो। स त र स्वतन्त्रताको हक यसरी सम्झिनु पर्यो। त्यसपछि अर्को कुरा यसमा के आयो, के आयो भन्दा धारा नम्बर 32 मा के छ त, धारा नम्बर 32 ल हेर्नुहोस् है, बत्ती देशको कुनै पनि देशको बत्ती भनेको के हो त? ज्योति, जसले चाहिँ जगाइराख्छ, जसले चाहिँ अस्तित्व कायम राख्छ, त्यो के हो त भन्दा भाषा तथा संस्कृति भनेको कुनै पनि देशको अब के छ भन्दा कुनै पनि देशले अर्को देशमा कब्जा गर्न खोज्यो वा त्यो देशलाई विक बनाउन खोज्यो भने पहिलो कुरा त्यो देशले केमा अट्याक गर्छ थाहा छ? त्यो देशले के गर्छ भन्दा जुन देशले अट्याक गर्न खोज्यो त्यो देशको भाषा र संस्कृतिलाई माच्ने कोसिस गर्छ कि त्यसलाई हराउनको लागि भरपुर कोसिस गर्छ। पहिलो एट्याक उसले गर्ने भनेको भाषा संस्कृतिलाई हो। त्यही भएर चाहिँ नि हामीले चाहिँ नेपालीहरूले जुन भाषा संस्कृति जुन कुराहरू गर्छौँ यसलाई जति जगेडा गर्न सक्यो त्यति नै हाम्रो अस्तित्वको सुनिश्चितता हुन्छ भन्ने कुरा चाहिँ रहन्छ। त्यही भएर अस्तिको पालि के के ओमहरू के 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 वर्णमाला के के हटाउने कुरा आयो, त्यसको धेरै विरोध भएको कारण पनि त्यही नै हो। त्यस कारणले कुनै पनि के छ भन्दाखेरि देशको बत्तीसले के भनेको छ, बत्तीसको बत्तीले के भनेको छ, कुनै पनि देशको बत्ती ज्योति भनेको के हो त? त्यो देशको भाषा र संस्कृति हो। बत्ती निभेपछि के हुन्छ? सक्यो। त्यसै गरी भाषा संस्कृति निभेपछि देशको अस्तित्व सक्यो भने यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। त्यही भएर दियो तिहारमा पनि हामीले दियो बाल्छौँ, बत्ती बाल्छौँ, यसरी सम्झिनुहोस्। अब धारा नम्बर 46 के भन्छ, ट्रिकको लागि सम्झिनुहोस्। 46 46 46 हैन, 46 के भनेको छ, छिया छिया भनेको तिमीले मलाई छाडी गयौ, म त छिया छिया, मेरो मुटु छिया छिया भयो भन्छौँ, वा शरीर छिया छिया भयो भने पनि वा देशै छिया छिया भने पनि के गर्नुपर्छ, एउटै कुरा हो, त्यो उपचार गर्नुपर्छ। त्यही भएर संवैधानिक उपचारको हक भनेर यसमा धारा नम्बर 46 मा पर्यो। जस्तै कुनै पनि कुरा के छ त भने जस्तै अहिले पनि हामीले देश अब विभिन्न कालको परिस्थितिमा तपाईँको अप्ठ्यारो परेको हामीले के गर्यौँ भन्दा संवैधानिक तहबाट उपचार खोज्यौँ हैन, र यसरी हामी अगाडि बढ्छौँ। यसरी तपाईँले यो ट्रिकबाट सम्झिन सक्नुहुन्छ। जस्तै अब मानौ तपाईँको धारा, यसको राइट एन्सर छ अप्सन नम्बर सी 32 अर्थात् यसको एन्सर आयो हैन। अब जस्तै अर्को पनि भन्न सक्नुहुन्छ, जस्तै धारा नम्बर 45, धारा नम्बर 45 मा के छ होला ल भन्नुहोस् त। धारा नम्बर 45 मा के छ त भन्दा पैताला भन्ने कुरा, 45 को यहाँ 45 को पैताला अर्थात् मैले मेरो पैताला देशभन्दा बाहिर निकाल्न मैले लैजान्न भन्ने कुरा जुन हक छ नि, अर्थात् मेरो जुन पैताला छ मैले देशभन्दा बाहिर चाहिँ निकाल्दैन भनेर जुन सुनिश्चितता देख्छ, अर्थात् देश निकाला विरुद्धको हक के हैन भनेको के हो त, पैतालाले के भन्छ, मैले मेरो देशभन्दा बाहिर पैताला लान नपर्ने जुन हिसाबले सुनिश्चित गरेको अर्थात् देश निकाला विरुद्धको हक भनेर यसरी तपाईँले यो तरिकाले यसरी सम्झिनुहोस्। पैताला मैले देशमै राख्छु अर्थात् देश निकाला विरुद्धको हक म बाहिर जाँदैन, यसरी तपाईँको यो ट्रिकबाट सम्झिन सक्नुहुन्छ। भनेको हरेक कुराहरू सम्पूर्ण कुराहरू ट्रिकबाट तपाईँले सम्झिन सकिन्छ। धाराहरू त्यो सम्पूर्ण यो एउटा स्याम्पल हो, सम्पूर्ण कुराहरू तपाईँको डिटेल भिडियो बनाएर तपाईँको जसले हाम्रो क्लास लिइसक्नु भएको छ पे गरेर जसले हाम्रो क्लासमा एडमिसन गरिसक्नु भएको छ उहाँहरूले आज तपाईँको लगभग भिडियो एडिटिङ भइरहेछ, त्यो भिडियो तपाईँको आज भोलिसम्म त्यो सम्पूर्ण तपाईँको मौलिकका धाराहरू र अरू संविधानका धारा तपाईँलाई त अपलोड हुँदैछ एपमा है। र अर्को कुरा के हो त भन्दाखेरि चाहिँ यदि तपाईँले क्लासमा त्यो भिडियो हेर्नु होला, तपाईँले एपमा हाम्रो टिम सन्देश एपमा सबै अपलोड भइसकेको हुनेछ एक दुई दिनमा। र जसले भर्ना गरिरहनु भएको छैन उहाँले यदि क्लासमा भर्ना गर्न चाहनुहुन्छ भने यो सम्पर्क नम्बरमा होइन 9764568949 नम्बरमा चाहिँ तपाईँले वाट्सएपमा मेसेज गरेर वा कल गरेर तपाईँले हामीले भर्ना भएदेखि जागिरे नभएसम्म, किनकि अब तपाईँको भ्याकेन्सीहरू अब लगत्तै खुल्छ या अलि टाइम लाग्छ कि देशको पैसा अनुसार अलि टाइम लाग्न सक्छ। अब 2-3 महिनाको कोर्स एकचोटि मात्र पढेर फेरि भर्ना गरिरह्यो तपाईँलाई के हुन्छ भन्दा पैसा तिरेको तिरे गर्नु भन्दा नि हामीले भर्ना भएदेखि जागिरे नभएसम्म जहिले विज्ञापन खुल्छ त्यसमा हामीले चाहिँ जुन हिसाबले जुन एउटा एकचोटि पैसा तिरेपछि ढुक्क भन्ने खालको जुन अफर ल्याएका छौँ फर्स्ट टाइम एभर होइन। सो यसको लागि चाहिँ तपाईँले यही नम्बरमा सम्पर्क गरेर तपाईँले वाट्सएप मेसेज गर्न पनि सक्नुहुन्छ। मेन कुरा भनेको चाहिँ पढ्ने चाहिँ भनौँ न एक हिसाबले पढेको पढे गरेर भन्दा पनि पढेको कुरालाई चाहिँ सही तरिकाले पढ्यो भने चाहिँ सही हुन्छ, किनकि जानुपर्ने बाटो यता छ, गइयो यता, जति रफ्तारमा गइयो भने पनि बाटो गलत हुनसक्छ। त्यस कारणले गर्दाखेरि पहिला धैर्य गर्ने, कसरी पढ्ने पहिला त्यसलाई फोकस गर्ने, त्यसपछि बल्ल पढ्न सक्ने। धेरै पढ्ने भन्दा नि क्वालिटी पढ्नु पर्यो, क्वान्टिटी भन्दा पनि quality with quantity that will be better option. र पढ्ने यसरी धेरै पहिलेदेखि यो मौलिक हकको संविधानको अहिलेसम्म पनि धेरैले गाह्रो मान्ने टपिक थियो, त्यो सबै कुरा तपाईँले प्रश्नमै उत्तर हुने गरी त्यो मैले सल्भ गरिरहेको छु। त्यसलाई चाहिँ त्यसरी चाहिँ तपाईँले पढ्ने कोसिस गर्नुहोस्। That's my time for today. हजुरको सुविधा, धन्यवाद। हरि ओम।